छिमेकी मुलुक नेपालको भारत, चीन, बङ्गलादेश, पाकिस्तान, भुटान, मालदिप्स नजिकै रहेको छिमेकी मुलुक तिब्बतमा भुइँचालो आएको छ। तिब्बतमा आएको भुइँचालोबाट 37 जना मृत्यु भएको छ। त्यसैगरी चीनमा पनि भुइँचालो गएको छ। त्यसैगरी नेपालको काठमाडौँ जिल्लामा पनि भुइँचालो आएको छ। काठमाडौँ जिल्लामा 5.5 रेक्टर स्केलको भुइँचालो आएको भुइँचालो अपडेट न्युजले जनाएको छ। यता डोटी जिल्लामा पनि भुइँचालो आएको खबर रहेको छ। भारतको बिहार राज्यमा पनि भुइँचालो आएको छ। आखिर भुइँचालो के कारणले आउने गर्दछ? दर्शकवृन्द नमस्कार। आज कार्यक्रम खोजी खोजीको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मानव इतिहासको सबैभन्दा ठुलो र सबैभन्दा ठुलो इतिहास भनेको माटो हो। एक कट्ठा माटो बन्नलाई 1000 वर्ष लाग्छ, तर एक कट्ठा माटो बिक्री गर्नलाई 1000 वर्ष लाग्दैन। दर्शक महानुभावहरू, आज कार्यक्रम खोजी खोजीको यो अङ्क सुरुमा तपाईँलाई गाउँघरमा लगाएको तोरीबारीको तोरीका बोटहरू देखाउनेछु। बजारमा पाइने भान्सामा चाहिने कच्चा पदार्थ, खेतबारीमा रोपिएका तोरी, सर्स्युँ, फिलुङ्गे, त्यसै गरेर सूर्यमुखी फुलबाट तयार हुने गर्दछ। के बजारमा पाइने हाम्रो खानाका लागि आवश्यक चाहिने तेलहरू हाम्रो खेतबारीमा भएको र उत्पादन भएको बाली नालीले अवश्य पनि किसानलाई धान्न नसक्ने भएकाले हामी बजारबाट बाध्य भएर सूर्यमुखी तेल, गैला तेल, त्यसै गरेर रिफाइन तेल, हेलो तेल, सेलो तेल बजारमा तेलहरू बिक्री लागि व्यापारीले फाइदा कमाउनका लागि कम्पनीले गाउँ गाउँका घर घरका भान्सामा पुर्याउनका लागि कम्पनी र फ्याक्ट्रीहरू खोलेका हुन्। यसमा कुनै पनि दुई मत छैन। आज कार्यक्रम खोजी खोजीको यो अङ्क झापा शिवस्ताक्षी नगरपालिका विभिन्न क्षेत्रका गाउँहरूको हामीले हाम्रो कार्यक्रम खोजी खोजीलाई तीव्र रूपमा अगाडि बढाएका छौँ। भूकम्पबाट के कति क्षति भयो भन्ने विषयमा हामीले भिडियो हेरेका थियौँ। नेपालका अधिकांश क्षेत्रमा भूकम्पको पराकम्प गएको छ। झापाको शिवस्तासीमा पनि भूकम्पको पराकम्प गएको स्थानीयले बताएका छन्। सङ्घसभा जिल्लामा पनि भूकम्प गएको छ। सङ्घसभाबाट करिब 50 किलोमिटर उत्तरतर्फसम्म भूकम्प गएको प्राइम न्युज टेलिभिजनले जनाएको छ, जुन हामीले भिडियो हेरेका थियौँ। पृथ्वीको धरातलीय स्वरूप कमजोर भएका कारणले भूकम्प आउने गर्दछ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ। यो माटो एक कट्ठा माटो बन्न हजारौँ वर्ष लाग्छ, तर यही माटो एक कट्ठा जग्गाको माटो बनाउनलाई 1000 वर्ष लागे पनि यही एक कट्ठा जग्गाको माटो बिक्री गर्नलाई मेसिनरी औजारको प्रयोग गरेर धेरै समय लाग्दैन। हामी जनतालाई विभिन्न सही सूचनाहरू सार्वजनिक गर्ने क्रममा आज हामी झापा शिवस्ताक्षीका गाउँ गाउँमा आएका छौँ। गाउँघरको यो अवस्था व्यवस्था परिवर्तन गर्न हरेक जनतालाई, नेपालका हरेक जनतालाई शिक्षाको आवश्यकता रहेको छ। अशिक्षाका कारणले मानिसहरू व्यक्तिगत पहुँचभन्दा माथि उठेर काम गर्न नसकिरहेको अवस्था रहेको छ। यो अवस्थालाई हरेक किसान दाजुभाइ दिदीबहिनीका आय आर्जनमा वृद्धि गर्नका लागि एक घर एक उद्योगको आवश्यकता रहेको छ। जाडो हिजोभन्दा आज र भोलिभन्दा पर्सि बढ्दै जानेछ, तर विश्वभरि आएको भूकम्पको तरङ्गले पृथ्वीको धरातलीय स्वरूपमा कस्तो अप्ठ्यारो स्थितिको सिर्जना भएको छ भन्ने कुरा गुगलमा अवश्य पनि सर्च गरेर हेर्नुहोला। यदि गुगलले पृथ्वीको धरातलीय स्वरूपको बारेमा प्रमाण र तथ्यहरू आफ्नो गुगलको वेबसाइटमा राखेको छ भने हरेक जनतालाई गुगलको सहयोगबाट जानकारी दिन सक्छ। तर गुगलमा पनि छैन भने हामीले अब यो कुराको महसुस गर्न आवश्यक रहेको छ।
भुइँचालो जानुभन्दा अगाडि धेरै सङ्केतहरू देखा पर्ने गर्दछन्। उदाहरणका लागि गाईबस्तुहरू ठुलो ठुलो स्वरले कराउनु, माछा पानीबाट माथि माथि उफ्रिनु, हाँसहरू कराउनु, कुकुरहरू रोएर कराउनु, त्यसै गरेर घोडाहरू दौडनु, चराचुरुङ्गीहरू कराउनु भूकम्प जानु अगाडि देखिने यी लक्षणहरू रहेका छन्। विनाशकारी र विध्वंसक भुइँचालो आउनेछ भने ती जनावरहरूले सुरुमा नै सङ्केत गर्नेछन्। उदाहरणका लागि तपाईँले आफ्नो गोठमा गाईबस्तुलाई नबाँधी राख्नु भएको छ, तर चारैतिरबाट पर्खाल लगाएर चाबी लगाएर छोड्नु भएको छ। तपाईँले ढोका पनि नथुनिकन छोडिदिनु भयो। गाईबस्तुहरू भुइँचालो आउनु अगाडि नै दौडाउने, कराउने, त्यसै गरेर माछा पानीबाट बाहिर तैरिने, हाँसहरू कराउने विभिन्न सङ्केतहरू देखा पर्ने लुई पास्चरले पत्ता लगाएको कुरा हो। लुई पास्चरले दुध नाप्नका लागि ल्याक्टोमिटरको पनि आविष्कार गरेका थिए। भुइँचालो आउँदा सबै सबै सचेत रहन आवश्यक रहेको छ। भुइँचालो आयो भन्दैमा हडबडेर दौडनु हुँदैन। ढल्न सक्ने रुख बिरुवाको आसपास बस्नु हुँदैन। भइसके खुल्ला ठाउँमा बस्न आवश्यक रहेको छ। तर त्यही खुल्ला ठाउँ पनि जमिनको ढाँचा फाटेर चिरा पर्यो भने हामी सावधान हुन आवश्यक रहेको छ। साथमा केही अडेसहरू लाएर बस्न आवश्यक रहेको छ। सुतिरहेका मानिसहरू र पक्की घरमा रहने मानिसहरूलाई भुइँचालो आएको त्यति छिटो थाहा हुँदैन, तर काठको घरमा बस्ने मानिसहरूलाई भुइँचालो आएको छिटो थाहा हुने गर्दछ। विभिन्न सफ्टवेयर कम्पनीहरूमा पनि सबैभन्दा पहिले थाहा हुने गर्दछ। बेङ्गलोरमा पनि भुइँचालो आउँदाखेरि सङ्केत दिने गर्छ, तर नेपालमा भुइँचालो आउनु अगाडि के कस्ता सङ्केतहरू देखायो या देखाएन यो त सम्बन्धित निकायका हरेक जनताहरू नै जान्ने र बुझ्ने हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तामाङ काका नजिकै भैँसीका राँगाहरू बाँध्नु भएको छ अनि परालका भारीहरू थुपार्नु भएको छ। नजिकै कटको बोटर, त्यसै गरेर फुलको बोट, त्यसै गरेर बोडी कदमको बोट पनि रहेको छ। गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न
भूकम्प भन्नुपर्ने भुइँचलो
ल यहाँ काका हुनुहुन्छ, आउनु आउनु।
भाषा त नजान्दो रहेछ।
ल म काकासँग बोल्नेछु। भूकम्प भनेको के हो? भूकम्प कसरी आउँछ? भूकम्प आउँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो? आजभन्दा अगाडि भुइँचालो आउँदा तपाईँले कसरी थाहा पाउनुभयो भन्ने विषयमा झापा शिवताक्षी नगरपालिका वार्ड नम्बर 8 का स्थानीय बासिन्दा चन्द्रबहादुर तामाङसँग गरेको कुराकानी आजको कार्यक्रम खोजी खोजीको यो अङ्कमा।
अच्छा अच्छा,
एकछिन एकछिन एकछिन, आजको कार्यक्रम खोजी खोजीमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हजुर।
तपाईँको नाम भनिदिनु यति बेला।
मेरो चन्द्रबहादुर तामाङ।
अनि नेपालमा भुइँचालो आएको छ, तपाईँले भुइँचालो आएको कसरी थाहा पाउनुभयो भन्नुहोस्।
हजुर,
जसले थाहा पाउनु भएन उहाँलाई जानकारी हुनेछ।
मलाई त केही थाहा भएन, आज आएको भूकम्प त केही थाहा भएन, थाहा भएन मलाई।
थाहा भएन, बिहान भुइँचालो थाहा भएन। भुइँचालो कति सालमा आएको चाहिँ तपाईँलाई थाहा छ? आजभन्दा अगाडि
अगाडि त अस्ति 72 सालमा आएको चाहिँ थाहा छ।
72 सालमा चाहिँ कति हेक्टर स्केलको भुइँचालो आयो?
खोइ 6 हेक्टर न कति भन्थे।
6.7 हेक्टर स्केलको भुइँचालो त गुजरातमा आएको हो।
निकै
भुइँचालो भनेको के हो?
पराकम्पा हो।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति बेला झापा शिवताक्षी नगरपालिका वार्ड नम्बर 8 का जल्दा बल्दा किसान हुनुहुन्छ उहाँ चन्द्रबहादुर तामाङ। भुइँचालो भनेको पराकम्प हो, पृथ्वी हल्लिनु हो। पृथ्वीको धरातलीय स्वरूप कमजोर हुनु र पृथ्वी हल्लिनु नै भुइँचालो आएको मानिन्छ। तर भुइँचालो जाने धेरै कारणहरू रहेका छन्, जुन कारणहरूबारे वैज्ञानिकहरू नै यो विषयमा विज्ञ रहेका छन्। हामी भने जनताका विभिन्न समस्या र मुद्दामध्ये आज कार्यक्रम खोजी खोजीमा यहाँ देख्न सक्नुहुन्छ, खेतबारीमा नभई नहुने गाईबस्तुको मल बजारमा पाइने विषादी हालेको मल, जुन विषादी हालेको मलले खेतबारीको उर्वरा भूमिको गुणस्तरलाई ह्रास गर्दै गइरहेको छ, जसले हाम्रो उत्पादन बढ्नुको सट्टा घटिरहेको छ। विषादी हालेर उमारिएर फलाइएका सागसब्जी र खानेकुराबाट हामीलाई पनि रोग थपिरहेको छ। हाम्रो खेतबारीमा चाहिने आवश्यक रूपमा मलको रूपमा प्रयोग हुने भैँसीका राँगा, बाढी, गाई, भैँसी लगायतका चार खुट्टे पुच्छर भएका जनावरहरूले खाने भनेको एकमात्र अचुक उपाय पराल रहेको छ, जुन परालको ढेडी पनि आजको कार्यक्रम गाउँघरमा तपाईँले हेर्न सक्नुहुनेछ। यही पराल खाएर गाईबस्तुले पचाउँछन्, जुन पचाएपछि गाईबस्तुको शरीरभित्र काम नदिने फोहोर निस्किन्छ, जसलाई हामी गोबर भन्छौँ। गोबर मलको प्रयोग, कम्पोस्ट मल बनाउने तरिका र बजारमा विषादी मलहरूको प्रयोग नगर्ने हो भने खेतबारीको उर्वरा भूमि बढाउनलाई तपाईँहरूले आफ्नो खेतबारीमा अवश्य पनि घन्ची पनि छर्न सक्नुहुन्छ, जुन घन्चीका घाँसहरू गाईबस्तुले पनि खाने गर्दछन्। जनताका विभिन्न समस्या र मुद्दामध्ये आज कार्यक्रम खोजी खोजीको यो अङ्क तपाईँहरू समक्ष कस्तो लागिरहेको छ? हिमाली तथा पहाडी क्षेत्रका उच्च हिम श्रृङ्खलाहरू पग्लिएका कारणले तराईका गाउँदेखि बस्ती तथा फाँटहरूमा चिसो बढेको छ। पश्चिमी क्षेत्रबाट हावा चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आज कार्यक्रम खोजी खोजीको यो अङ्कमा म हुँ जर्नलिस्ट नारायण शिवकोटी। तपाईँलाई आज कार्यक्रम खोजी खोजीको यो अङ्कबारे तपाईँलाई जानकारी दिइरहेको छु। जसरी सडकमा मोटरसाइकल कुद्नका लागि पेट्रोलको प्रयोग गरिन्छ, साइकल कुद्नका लागि हावा र बलको विवेकको प्रयोग गरिन्छ भने तपाईँका गाउँ बस्तीका ढोकाहरूलाई दह्रो बनाउनका लागि फलामले चुम्बकलाई कसरी समातिरहेको हुन्छ, त्यसै गरेर फलामले चुम्बकलाई ताने जसरी पृथ्वीको गुरुत्वाकर्षण बल पनि तपाईँले लगाउनुभएका बोट बिरुवाहरू किन पृथ्वीमा झर्ने गर्दछन्, यो विषयमा पनि तपाईँलाई जानकारी दिनेछु। पृथ्वीको गुरुत्वाकर्षण बलले रुख बिरुवामा फलेका बोट बिरुवालाई जमिनतिर तान्ने चाहिँ वैज्ञानिक कारण हो। पृथ्वीको गुरुत्वाकर्षण बलले बोट बिरुवाहरूमा फलेका फलहरू पृथ्वीको गुरुत्वाकर्षण बलले तानेका कारणले झरेको हो, यसमा कुनै पनि दुई मत छैन। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम खोजी खोजीको यो अङ्क अब भने तपाईँलाई म मकैबारीतर्फ लिएर जानेछु। त्योभन्दा अगाडि हाम्रो आजको कार्यक्रम खोजी खोजीको यो अङ्कमा भाउजू आउँदै हुनुहुन्छ दक्षिणबाट कुद्दै कुद्दै। उहाँ चाहिँ गल्नु भएको छ है, सबैजना हेर्नु होला। यो भाउजूको दौडाइलाई हेरेर अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है त। कुद्नु कुद्नु छिटो। उहाँ चाहिँ एकदम मोटी हुनुहुन्छ र हाम्रो शरीर मोटो भयो भने हाम्रो शरीरमा बोसोको मात्रा बढेको हुन्छ। बोसोको कारणले हाम्रो शरीरको मासुहरू बढेको हो, यसमा कुनै पनि दुई मत छैन। आजको कार्यक्रम खोजी खोजीको यो अङ्क तपाईँहरूलाई अब भने म मकैबारीतर्फ लिएर जान गइरहेको छु। त्योभन्दा अगाडि यो सडक रहेको छ, यो सडकको बारेमा पनि तपाईँलाई जानकारी दिन आजको कार्यक्रम खोजी खोजीको यो एपिसोड तपाईँहरूका लागि तयारी अवस्थामा भइसकेको छ। उदाहरणका लागि यहाँ आँपको बोट देख्न सक्नुहुन्छ, त्यसै गरी कटहरको बोट पनि देख्न सक्नुहुन्छ, त्यसै गरी फुलको बोट पनि देख्न सक्नुहुन्छ। रुखमा फलेको फल जमिनमा खस्नुको कारण पृथ्वीको गुरुत्वाकर्षण बलको कारणले हो, यो चाहिँ वैज्ञानिक कारण हो। यहाँ हामी देख्न सक्छौँ एउटा टेम्पो आइरहेको छ। यो सडकको निर्माण गरिएको थिएन भने झापाको शिवताक्षीको महेन्द्र राजमार्गबाट दक्षिणतर्फ जानका लागि यो सडकको सहज अवस्थाको व्यवस्था हुने थिएन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले आजको कार्यक्रम खोजी खोजीको यो अङ्कमा यो चाहिँ आँकको बोट रहेको छ। यो आँकको बोट चाहिँ तपाईँको हात खुट्टाहरू मर्कियो भने दाउरा बालेर तयार भएको भुङ्ग्रो, जुन भुङ्ग्रोमा सेकाएर तपाईँका हात खुट्टाहरू सेक्दाखेरि सामान्य रूपले मर्केको हात खुट्टाहरू निको हुने विश्वास रहेको छ र कतिपयले प्रयोग पनि गर्नुहुन्छ। दर्शक महानुभाव, आजको कार्यक्रम खोजी खोजीको यो अङ्कमा हाम्रो अगाडि सिर्जना खानेपानी आयोजनाले केही वर्ष अगाडि उपभोक्ताका घर घरमा पानी पुर्याउन लागि गाडेको पानीको प्लास्टिकको पाइप पनि यहाँ हाम्रो आँखा अगाडि देखिएको छ। हाम्रो देश नेपालमा तीन तहका सरकार रहेका छन्, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार। सिर्जना खानेपानीको आयोजनाको स्थापना आजभन्दा करिब 15-16 वर्ष अगाडि भएको यहाँ सिर्जना खानेपानी आयोजनाका केही सदस्यहरूले जानकारी दिनुभएको छ। खबर पत्रिकाको हेडलाइन सिर्जना खानेपानी आयोजना काकाकुल बन्दै शीर्षकको समाचार पनि एक समय खबर पत्रिकाको हेडलाइनका मुख्य खबरको हेडलाइन बन्न सफल भइसकेको थियो। झापाको शिवसाक्षीको वार्ड नम्बर 8 मा रहेको खानेपानी चोकबाट पश्चिमतर्फ रहेको सिर्जना खानेपानी आयोजना किन सञ्चालनमा आउन सकेन? यो विषयमा यहाँको सरकार खानेपानी विभाग के जानकार छन्? झापा शिवसाक्षी नगरपालिका झिलझिलेका एक व्यवसायले दिएको जानकारी अनुसार साबिक शिवसाक्षी नगरपालिका स्थापना हुनुभन्दा अगाडि 27 धाम वार्ड नम्बर 5बाट एनटिसीको सिम प्रयोगकर्ताहरूको बारेमा खानेपानी संस्थान काठमाडौँमा धेरै उजुरीहरू परेको खबर उहाँले हिजो मलाई बताउनु भएको थियो। सरकारी सिमहरूको दुरुपयोग गर्दा जनताले स्वच्छ खानेपानी अझैसम्म घर घरमा पाउन सकेका छैनन्। सिर्जना खानेपानी आयोजना 15 वर्ष अगाडि नै यसको भवनको निर्माण गरिएको हो। भवनको निर्माण गरे पनि खानेपानी संस्थानले नै पठाएका खानेपानीका पाइपहरू गाउँदेखि बस्ती हुँदै सहरसम्म ठाउँ ठाउँमा गाडिएका छन्। तर सिर्जना खानेपानी आयोजना काकाकुल बन्दै खबर पत्रिकाको हेडलाइनमा समाचार बन्न सफल भएको थियो। तर गाउँघरका जनताले अझै पनि खानेपानीको अपेक्षा गरेका छन्। तर खानेपानीको अपेक्षा गरिरहँदा गाउँघरमा त सबैका घर घरमा ट्युबवेल रहेको छ। ट्युबवेलको पानी फिल्टर गरेर खाने चलन पनि नेपालमा पहिलेदेखि नै चल्दै आएको चलन हो। सिर्जना खानेपानी आयोजनाबाट भवनको निर्माण गरियो, ट्याङ्कीको निर्माण गरियो, तैपनि अहिलेसम्म सिर्जना खानेपानी आयोजनाले निकास पाउन सकेको छैन। हामी तिनै तहका सरकारलाई सिर्जना खानेपानी आयोजना निर्माण गरिँदा यहाँका सदस्यहरू स्वच्छ खानेपानीबाट वञ्चित भएका छन्। यसतर्फ सम्बन्धित निकायको कहिले होसमा चेत खुल्छ र तिर्खाएको जनताले स्वच्छ खानेपानी पाउँछ अनि तिर्खाएको जनताको प्यास मेटिएला। जनताहरू स्वच्छ खानेपानीको आशमा थिए, तर खानेपानीको पाइप गाडेको वर्षौँ बितिसक्दा पनि खानेपानीको ट्याङ्की परिचालन हुन सकेको छैन, मोटरबाट पानी चालु गर्न सकिएको छैन, ट्याङ्की भरिन सकिएको छैन, सदस्यका घर घरमा खानेपानी ल्याउन सकिरहेको छैन। नेपाल भनेको जलस्रोतको धनी दोस्रो देश मुलुक हो, तर गाउँघरहरू अँध्यारै रहेका छन् भने यो सबै गाउँघरहरू उज्यालो बनाउने काम विद्युत प्राधिकरणको हो, जसले नेपाललाई लोड सेडिङ मुक्त गरेर धेरै वर्ष नभइकन केही वर्षमा लाखौँ रुपियाँ आम्दानी गराएका थिए। राज्यले त्यस्ता मान्छेलाई कुर्सीबाट हटाउन दम्ब देखाउँछ। भन्नुहोस्, हाम्रो देश नेपालमा गरिबको न्याय र उन्नति प्रगतिको लागि गरिब नै लड्न आवश्यक र खाँचो रहेको छ। आजको कार्यक्रम खोजी खोजीको यो अङ्क अब तपाईँलाई मकै बारीतर्फ लिएर जानेछु। भन्न खोजेको कुरा, हाम्रो देश नेपालमा राम्रो काम गर्नेलाई खुट्टा तान्ने सरकारदेखि नै यो प्रवृत्तिको अन्त्य गर्न 2084 मिसनमा हरेक जनताले पुराना पार्टीलाई पत्ता साफ नगरेसम्म जनताको काम घर घरमा हुन सक्दैन, यसमा कुनै पनि दुई मत छैन। उदाहरणका लागि काठमाडौँ महानगरपालिकाको एउटा छोरो, जुन छोराको घर सुदूरपश्चिम अञ्चल विकास क्षेत्रमा पर्दछ, उहाँको घरमा यति बेला गाउँपालिका सञ्चालन भएको छ। उहाँका बुवा गाउँघरमा जाँदा गरिबलाई लत्ता कपडा, पैसा नहुने रुपियाँ पैसा र बिरामी परेकालाई औषधि उपचारमा उहाँले ठुलो भूमिका खेल्नुभएको त्यहाँका स्थानीयले विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएका भिडियोहरूमा जानकारी गराएका थिए। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम खोजी खोजीको यो अङ्क अबको समय तपाईँलाई किसान दाजुभाइले खेतबारीमा लगाएको मकै बालीतर्फ तपाईँलाई देखाउन लिएर गइरहेको छु।
यहाँ देख्न सक्नुहुन्छ आज कार्यक्रम खोजी खोजीमा जसरी फुल फुलेको छ। आज कार्यक्रम खोजी खोजीको यो अङ्कमा भट्याउने तपाईँलाई डिस्टर्ब गर्ने होइन, हामी यो फुलको अवस्था व्यवस्थालाई हेरेर आज कार्यक्रम खोजी खोजीको यो जर्नलिस्ट म नारायण शिवकोटी तपाईँलाई कविता सुनाउँदैछु। नन राइट कपिराइट कसैले नगर्नु होला है त, कपिराइट कसैले नगर्नु होला। यो पात पहेँलो छ, छुँदाखेरि यो हातमा आएको छ। यो कोपिला फुल्दैछ, यो कोपिला फुल्दैछ, हुर्कँदैछ, बढ्दैछ। यो फक्रिनेछ, यसरी फुल्नेछ, यसले सुगन्ध छर्दैछ। तर यो सुगन्ध छर्नका लागि पारिजात फुलको बिरुवा रोप्नु होला। तपाईँले सक्नुहुन्छ भने पारिजात फुलको बिरुवा बाली बिरुवा पसलमा गएर खरिद गरेर रोप्न सक्नुहुन्छ, जसले रातभरि फुलेको पारिजात फुलको सुगन्धले तपाईँको गाउँघर समुदाय सुगन्ध बनाउनेछ। अर्को देख्न सक्नुहुन्छ रातो फुल। भमराहरूले फुलको रस चुसेर मह बनाउने गर्दछन्, तर आजभोलि बजारमा बिक्रीका लागि राखिएका महहरू अवश्य पनि मौरीले फुलको रस चुसेर ल्याएका हो कि होइनन् भन्ने कुरा त तपाईँहरूले मौरीको घारमा गएर मह काटेपछि मात्रै थाहा हुनेछ। बजारमा त चिनी प्रयोग गरेर महहरू पनि उत्पादन गरेको हुनसक्छ। फुलहरूको अभाव हुँदा मौरीहरूलाई चिनी खान दिइन्छ भनेर मौरी पाल्ने किसान दाजुभाइ दिदीबहिनीकै भनाइरहेको छ। तर नक्कली र सक्कलीबाट सबै सबै सावधान हुन पनि आवश्यक र खाँचो रहेको छ। आज कार्यक्रम खोजी खोजीमा तपाईँलाई म कविता भन्दै थिएँ। जुन कविता हो भने म तपाईँलाई फुलबारीको फुलेको फुललाई लिएर जानकारी दिनेछु। जिन्दगी पनि यस्तै हो, यो जिन्दगी यस्तै हो, एउटा फुलको पात। जिन्दगी यस्तै हो, एउटा फुलको पात। जिन्दगी यस्तै हो, यो निर्जीव छ। जिन्दगी फुलको पात यस्तै हो, यो निर्जीव छ। सास फेरे पनि उसले उसकै लागि फेर्छ, सास नफेरे पनि ढुङ्गाको जग लगाउनका लागि, घर बनाउनका लागि जगको प्रयोग गरिन्छ। यो फुल त्यसै फुलेको छैन। जब फुलका भमराहरू रस चुस्न आउँछन् भन्ने परिकल्पना हरेक मालीहरूले गर्न आवश्यक रहेको छ। जुन मालीले रोपेका फुलका बोटहरू लटरम्म फुलेका छन्, लटरम्म त आँप फुल्छ, लिची फुल्छ, विभिन्न अम्बक फुल्छ, विभिन्न नाना नैवेद्यहरू फुल्छ, तर फुल भनेको यसरी फुलिरहेको छ। फुल जसरी फुलेको छ, तिम्रो मन आज त्यसरी रोइरहेको छ। पृथ्वी कमजोर भयो, धरातलीय स्वरूप आज खस्कँदै गयो, आज पराक्रम गयो, हिजो पराक्रम गयो, आज जमिनको ढाँचा फाटेको छ काठमाडौँ सहरमा। आज सडकको ढाँचा फाटेको थियो काठमाडौँ सहरमा। सिन्धुपाल्चोकमा पनि भुइँचालो गएको छ, डोटीमा पनि भूकम्प गएको छ। यसको सत्य तथ्य रिपोर्टिङ गर्ने जिम्मेवारी पत्रकारिताको हो, जुन पत्रकारितालाई प्रेस पनि भन्न सकिन्छ, जुन प्रेसको धर्म जनतालाई सही सूचना बाहिर निकाल्नु हो। हवस् त, आज कार्यक्रम खोजी खोजीको यो एपिसोड तपाईँलाई कविता भन्दै थिएँ। रवि नपुग्ने ठाउँमा कविहरू पुग्छन् अरे, रवि नपुग्ने ठाउँमा कविहरू पुग्छन् अरे। कविताको भावना, शब्दहरू कलमको प्रयोग गरेर खाली पाना र डिकहरू तानेर कापीमै लेखिन्छ अरे। स्वास्थ्य राम्रो बनाउन दौडाउनु पर्छ अरे। युवाहरू दौडाउँदैछन् किन? प्रश्न र उत्तर म दिन चाहन्छु। युवाहरू दौडाउँदैछन्, प्रश्न र उत्तर र जवाफ मसँग रहेको छ। एक मान्छेले, एक व्यक्तिले स्वस्थ हुन दिनमा 1000 पाइला हिँड्नुपर्छ अरे। ओहो, बढी भयो, 500 पाइला हिँडे पनि पुग्छ अरे स्वास्थ्य बनाउनलाई। यो सडकको निर्माण भएपछि साइकल कुदाउनलाई, भारी बोक्नलाई, एक ठाउँबाट निर्माण गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउनको लागि यो राज्यका तिनै तहका सरकार खबरदार जनता समस्यामा छन्। महाशयहरू कुल्सीमा हुनुहुन्छ, कुर्सीमा रहेका महाशयहरू जनताका समस्याहरू बुलन्द रूपले समाधान गर्न नितान्त आवश्यक खाँचो पनि रहेको छ। पश्चिम क्षेत्रबाट हावा चलिरहेको छ। आजको कार्यक्रम खोजी खोजीको यो अङ्क अबको यो समय तपाईँलाई सुपारी बारीतर्फ लिएर जान गइरहेको छु। गाउँघरको अवस्था यति बेला झापाको हो। गाउँघरको अवस्था यति बेला पश्चिमबाट हावा चलिरहेको छ। पश्चिमबाट हावा चलिरहेका कारणले हिमालका उच्च हिम श्रृङ्खलाहरूमा हिउँ पग्लिएका कारणले तराईका गाउँदेखि बस्ती फाँट हुँदै कुना कुनासम्म हावाका कारणले चिसो बढेको छ। बढिरहेको चिसो सँगसँगै तातो लुगा लगाउन, झोलिलो खानेकुरा खान पनि आवश्यक रहेको छ। रोगलाई घृणा गरौँ, रोगीलाई माया गरौँ। हुने हात दैव नटार, हुने कुरा त भगवान्ले त टार्न सक्दैनन्, हामी त मान्छौँ। राम राम सत्य राम, सबैको राम राम, यो राम, यो राम अयोध्याका राम भन्छन् कोही, राम राम सत्य राम कोही भन्छन् अयोध्याका राम, कोही भन्छन् नेपालका राम, कोही भन्छन् राम जानकी राम, कोही भन्छन् राम पैसा छैन गोजी छाम, म भन्छु राम हरे शिव राम त राम, राम त राम, उल्ट्यायो भने मरा हुन्छ रे। कस्तो राम यो, भगवान रामै हुन् भने त उनले अयोध्यामा गएका थिए, भगवानै हुन् भने त राम अयोध्यामा गएका थिए, राम कहाँ जन्मिएका थिए? मेरो प्रश्न रहेको छ, भगवान रामको जन्म कहाँ भएको थियो? यो विषयमा तपाईँहरूले कमेन्टमा लेख्नुहोला। भगवान रामको जन्म कहाँ भएको थियो? रामको जन्मभूमि नेपाल हो कि भारत? अयोध्यामा रामको जन्मभूमि हो कि होइन? यो विषयमा विभिन्न सामाजिक सञ्जालहरूमा टिका टिप्पणी गर्न सक्नुहुन्छ। तपाईँले रामको जन्मभूमि कहाँ हो भनेर गुगलमा जिपिटी च्याटमा गएर सोध्नुभयो भने रामको जन्मभूमि कहाँ हो भनेर भन्नुभयो भने, भैया हेलो, मेरे को प्रॉब्लम हो गया, जीपीटी चैट मैं बात कर रहा हूँ, राम कौन से देश में पैदा हुआ, भगवान राम कहाँ का है, ऐसे पूछेगा त आप लोग को मिल जाएगा जवाब। दर्शक महानुभावहरू, आज कार्यक्रम खोजी खोजीको यो अङ्क होस्ट म नारायण शिवकोटी। हामी अर्ग्यानिक भिडियो देखाउँदैछौँ तपाईँलाई। हामीले अर्ग्यानिक कार्यक्रमहरू उत्पादन गरेका छौँ। हामीले विषादी हालेका कार्यक्रमहरू उत्पादन गरेका छैनौँ। हामी शुद्ध अर्ग्यानिक, यो माटो एक कट्ठा माटो, एक चिम्टी माटो बन्न 1000 वर्ष लाग्छ, 1000 वर्ष लाग्छ। यो माटोको अवस्था व्यवस्था परिवर्तन हुन यो माटो त चट्टान जस्तै हुनुपर्ने हो। तर यो माटो चट्टान जस्तै भयो भने हामीले पानी जमिन मुनिबाट निकाल्न धेरै गाह्रो हुन्छ। हामीलाई एउटै कलको बोरिङ गर्नका लागि लाखौँ रुपियाँ पैसा खर्च हुन्छ। डिप बोरिङ गर्नुपर्ने अवस्था हुन्छ, जुन डिप बोरिङ गर्न भारतको कर्नाटक राज्यका विभिन्न सहरहरूमा माटो त्यहाँको चट्टान जस्तो रहेको छ। एउटै मोटरबाट पानी निकाल्न लागि कम्तीमा पनि 15 लाख रुपियाँ पैसा खर्च गर्नु पर्यो। गरिबको छोरोले 15 लाख रुपियाँ पैसा कहाँबाट ल्याउने? बेङ्गलोरका विभिन्न सहरहरू रहेका छन्, आइटिपिएल, व्हाइटफिल्ड, गढाचपलिया, उडी, शान्तिनिकेतन धेरै रहेका छन्। धेरै सहरहरू आज विकसित हुनुको कारण सफ्टवेयर कम्पनीको कारणले हो, सफ्टवेयर डिजाइनको कारणले हो, जुन एम्प्लोइहरू नेपालमा पनि उत्पादन हुन आवश्यक छ। नेपालमा सफ्टवेयर इन्जिनियर छन् भने सरकारले त्यसलाई प्लेटफर्म दिन पनि खाँचो रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम खोजी खोजीको यो अङ्कमा म होस्ट हुँ नारायण शिवकोटी। अब भने तपाईँलाई म मकैबारीको विषयमा बोल्दै थिएँ। यहाँ सुपारी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अर्ग्यानिक सुपारी रोपिएको छ। सुपारी खेतीका लागि पनि गाईबस्तुको गोबर मल नै आवश्यक छ। सुपारी जम्मा रोपिसकेपछि 3 पटक सार्नुपर्ने सुपारी व्यवसायीहरू बताउँछन्। सुपारीलाई आवश्यक गोडमेल गर्नका लागि तपाईँहरूले गोबर मल र पानीको व्यवस्था पुर्याउन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, केही वर्ष अगाडि यही घरका दाई दीपक लाउतीले रोप्नु भएको सुपारी हुर्कँदै गएका छन्, बढ्दै गएका छन्। बिरुवाहरू जति जति माथि बढ्दै जान्छन्, तपाईँको र तपाईँको परिवारको र माटोको यो उन्नति र प्रगति हुँदै जाओस्, हामी शुभकामना दिन चाहन्छौँ। तर माटोको गुणस्तर ह्रास बनाउनका लागि, माटोमा गुणस्तर घटाउनका लागि विषादीको प्रयोग चाहिँ नगरिदिनु होला। तपाईँलाई म माटो साँची राखेर कसम खाएर भन्दैछु, आज माटोमा विषादीको प्रयोगका कारणले तपाईँले माटोबाट उत्पादन गरेका, माटोबाट फलेका खानेकुरा खाँदा हामीहरू बिरामी भइरहेका छौँ। जुन बिरामी भइसकेपछि हामी अस्पतालसम्म जाने पनि पहुँचमा छैनन्। गरिबका छोराछोरीहरू, जहाँ केही दिन अगाडि मात्रै एकजना गायकको निधन भएको छ, दुःखद गायक। यो विषयमा सामाजिक सञ्जालमा पनि भिडियोहरू सार्वजनिक भएका छन्। विभिन्न देशहरूमा भूकम्प गएको छ, चिनमा पनि भूकम्प गएको छ, तिब्बतमा त भूकम्पबाट 37 जनाको ज्यान गएको छ। भारतको बिहार राज्यमा पनि भुइँचालो गएको छ, सोलुखुम्बुमा पनि भुइँचालो गएको छ। सोलुखुम्बुबाट 50 किलोमिटर उत्तरसम्म भुइँचालो गएको प्राइम न्युज टिभीले जानकारी गराएको थियो। आखिर भुइँचालो किन जान्छ, यो विषयमा पनि विश्लेषणात्मक खोजमूलक अध्ययन गर्न आवश्यक रहेको छ। पृथ्वीको धरातलीय स्वरूप कमजोर भएका कारणले, माटोलाई बढीभन्दा बढी प्रयोग गरेका कारणले, माटोको अवस्था कमजोर भएका कारणले, पृथ्वीको बनावट कमजोर भएका कारणले, पृथ्वीको कुनै पनि एक ठाउँमा आवश्यकताभन्दा बढी त्यसको दोहन भएका कारणले, पृथ्वीको धरातलीय स्वरूप कमजोर भएका कारणले भूकम्प गएको हुनुपर्छ। होइन भने भूकम्प के कारणले जाने गर्दछ? यो विषयमा वैज्ञानिकहरू विज्ञ हुनुहुन्छ। हामी त जान्दैनौँ, हामी त भर्खर सिक्दैछौँ, हामी त खोज्दैछौँ, हामी खोतल्दैछौँ, हामी निकाल्दैछौँ, हामी देखाउँदैछौँ, तपाईँ हेर्नुहोला। आज बिहान सबैले काठमाडौँ जिल्लाको विभिन्न क्षेत्रमा 6:50 समयमा भूकम्पको धक्का गएको छ। छिमेकी मुलुकहरू भारत, चीन, पाकिस्तान, बङ्गलादेश नजिकै रहेको जुन क्षेत्र तिब्बतमा पनि भुइँचालो गयो, भारतको बिहार राज्यमा भुइँचालो गयो। भुइँचालोका कारणले सडकको ढाँचा फाटेको देखियो। आखिर भुइँचालो के कारणले जान्छ? भुइँचालो जाने कारण के हो? पृथ्वीमा मानव बस्तीको, पृथ्वीमा यो जमिनको उत्खननको बढी भयो, जमिनको प्रयोग धेरै भयो, कुनै एक ठाउँभन्दा आवश्यकताभन्दा बढी जमिनको प्रयोग, जमिनको धेरै तलसम्म पाइपहरू छिराइएका हुन्छन्, जहाँ ग्यास उत्पादन गर्नका लागि, आज बम बारुदहरू बनाउनका लागि युरेनियमको खोजी हुने गर्दछ, पेट्रोलको खोजी हुने गर्दछ, डिजलको खोजी हुने गर्दछ। त्यसका ग्यासका पाइपलाइनहरू जमिनको कुन सतहसम्म पुर्याएर छाडिएका छन्। यो विषयमा पनि सम्बन्धित निकायले ती खानीहरूको विषयमा सावधान गर्न आवश्यक रहेको छ। अहिले 6वटा देशहरू युद्धमा चलिरहेका छन्। अमेरिकाले केही दिन अगाडि मात्रै रसियालाई हतियार बिक्री गरेको छ। यो युद्धका कारणले पनि पृथ्वीको धरातलीय स्वरूप कमजोर भएको हो कि भन्ने विश्लेषण गर्न सकिन्छ। जुन विश्लेषण वैज्ञानिकहरूले पनि गर्ने गर्दछन्। भूकम्प आउने धेरै कारण रहेका छन्। साइन्टिस्टहरूलाई नै तपाईँले सोध्नुहोला, हामी यो विषयमा अनभिज्ञ रहेका छौँ। तर भुइँचालो जानुभन्दा अगाडि चाहिँ धेरै सङ्केतहरू देखा पर्ने गरेका छन्। यो लुई पास्चरले पत्ता लगाएको कुरा हो। लुई पास्चरले ल्याक्टोमिटरको आविष्कार गरे। ल्याक्टोमिटर भनेको दुध मापन गर्ने यन्त्र हो, जुन यन्त्रका कारणले किसान दाजुभाइ दिदीबहिनीले गाईबस्तु भैँसी पालेका उनीहरूका थुनबाट निस्किएका दुधहरू नाप्नका लागि ल्याक्टोमिटरबाट त्यसको गुणस्तर, त्यसको अवस्था र त्यसको क्वालिटी चेक गरिन्छ। ल्याक्टोमिटरको आविष्कार र भुइँचालो आउँदा हुन सक्ने र देखिने लक्षणहरूको आविष्कार गर्ने, पत्ता लगाउने महान वैज्ञानिक लुई पास्चर यो संसारमा अमर भएका छन्, जसले गर्दा आज भुइँचालो आउनुभन्दा अगाडि के के लक्षणहरू देखा पर्छन् भन्ने विषयमा आम समुदायलाई विद्यालयको पाठ्यक्रमबाट पुस्तकमा सार्वजनिक गरेको थियो। यो विषयमा तपाईँलाई जानकारी गराउन आवश्यक रहेको छ।
आज कार्यक्रम खोजी खोजीको यो अङ्क तपाईँले यति बेला हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ करेलाको बोट रहेको छ, एकदमै अर्ग्यानिक गाउँघरमा। करेला खाँदाखेरि प्रेसर हाई भएका मानिसहरूको प्रेसर घटाउने काम गर्दछ, तर प्रेसरका बिरामीले डाक्टरको सल्लाह अनुसार करेला जथाभावी सब्जीको रूपमा प्रयोग गर्ने भने हुँदैन। यहाँ देख्न सक्छौँ हामी आज कार्यक्रम खोजी खोजीको यो अङ्क करेलाको बोट देख्न सक्नुहुन्छ भने यहाँ करेला पनि फुलिरहेको छ। हामी अर्ग्यानिक, हामी तपाईँहरूलाई जस्ताको त्यस्तै तलमाथि दायाँ बायाँ विषादी केही नगरिकन हामी जस्तो छ त्यस्तै सर्लक्क तपाईँलाई देखाउने गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ लौका पनि फुलिरहेको अवस्था रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कागतीको बोट रहेको छ भने यहाँ फुल फुलेको छ। तपाईँ म सबै देखाउनेछु अर्ग्यानिक आज कार्यक्रम खोजी खोजीको यो अङ्कमा। यहाँ देख्न सक्नुहुन्छ यो चाडपर्व नजिक आइरहँदा बजारमा पाइने प्लास्टिकको प्रयोगलाई रोक्न आवश्यक रहेको छ। हाम्रो गाउँघरमा उत्पादन भएका अर्ग्यानिक फुलहरूले घरको शोभा बढाउँछ, यसले बास्ना दिन्छ। यो अर्ग्यानिक हामीले भाइटिकाको दिन आफ्नी चेलीबेटी दिदीबहिनीबाट वर्ष दिनको एक दिन दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै राजा बलि राजाले चलाउँदै आएको यो हाम्रो दसैँ तिहार असत्यमाथि सत्यको विजय भएको दिन हामी हाम्रा चाडपर्व मूल्य मान्यता संस्कृतिहरूलाई जुगादि जुगसम्म पनि बचाएर राख्न आवश्यक रहेको छ भने बजारमा बिक्रीका लागि राखिएका प्लास्टिकका मालाहरूलाई हतोत्साहित गर्दै किसान दाजुभाइ दिदीबहिनीले रोपेका सयपत्री, मखमली, गोदावरी फुलहरूका माला नि आउँदो भाइटिकामा सबैका घाँटीहरूमा, सबैका घर घरमा, सबैका दैला दैलामा झुन्डिएको हामीले हेर्न पाऊँ। कागजको र प्लास्टिकका सामानहरूको आवात र बिक्री वितरणमा रोक लगाउन पनि आवश्यक रहेको छ। जसले गर्दा आज कृषि प्रधान देश नेपाल कृषिमा आत्मनिर्भर बन्नु पर्यो अनि मात्रै जनताको आम्दानीमा वृद्धि हुनेछ। एक घर एक उद्योगको नीति हुनु पर्यो। हरेक जनताले रोजगारी पाउनु पर्यो। रोजगारी पाउनका लागि सिप सिक्नु पर्यो। सिप सिक्नका लागि शिक्षा लिनु पर्यो। शिक्षा लिनका लागि घर परिवार पढेको हुनु पर्यो। जुन पढाउने विद्यालयको वातावरण स्वच्छ, सफा, हराभरा र विद्यालयमा पढाउने शिक्षकहरू इमान्दार, नैतिकवान र अनुशासित हुन पनि आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघरको यो अङ्कमा तपाईँलाई म गाउँघरका विशुद्ध अर्ग्यानिक बोट बिरुवा देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ लौका। लौकाको लागि चाहिँ मैले अवश्य पनि यहाँ ल्याएर दिनेछु। मैले पोहोर साल मात्रै ल्याएको चिचिरा लागेका बाली नालीमा प्रयोग गर्नका लागि भिटामिन ल्याएको छु। जुन भिटामिनको प्रयोग कसरी गर्नुपर्छ भन्ने आवश्यक रूपमा जानकारी म भेटनेरी जेटीबाट लिनेछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लौका चिचिरा लागेको छ। यो चिचिरा लागेको लौकालाई, यसको चिचिरालाई झार्नका लागि किराहरू आउने गर्दछन्। किराहरूबाट जोगाउनका लागि लौकामा मग मग बास्ना आउने बजारमा एउटा कपुर पाउँछ, जुन कपुर भेटनेरी पसलमा मात्रै किन्न पाइन्छ, किराना पसलमा भने होइन। आज कार्यक्रम गाउँघरका विभिन्न अर्ग्यानिक रूपमा रोपिएका उत्पादन हुने बालीनाली हरियाहरू मैले देखाइरहेको छु। र अबको यो समय तपाईँलाई म मकै बारीतर्फ लिएर जान गइरहेको छु। भन्दै थिएँ अघि म, मकै त होइन, यहाँ काउली रोपिएको रहेछ, कोपी भने यो चाहिँ झ्याम्मा परेको लिचीको रुख रहेको छ। साँझ झमक्क पर्न लागिसकेको छ। आज कार्यक्रम गाउँघरमा कार्यक्रम खोजी खोजी झापा सिपस ताक्सी नगरपालिका वार्ड नम्बर 8 का चन्द्रबहादुर तामाङले आफ्नो सीमित मात्रामा भएको खेतबारीमा काउली खेती गरेका छन्। त्यसै गरेर तोरी पनि छर्नु भएको छ, त्यसै गरी आलु पनि रोप्नु भएको छ। थोरै जग्गा जमिनको सदुपयोग गर्दै उहाँले दुई खुट्टी जग्गामा त्यति बेला कोपीका बोटहरू हरिया भएका छन्। हरेक वर्ष उहाँले कोपी खेती गर्दै आउनुभएको छ। बन्दाकोपी र फुलकोपी कोपीहरू दुई जातका हुने गर्दछन्। डल्लो परेर फल्ने कोपीलाई बन्दाकोपी भनिन्छ भने ठाडो परेर जुन सेतो सानो गुच्चा जस्तो हुँदै बढ्दै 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 जाने र बजारमा डल्ला डल्ला बिक्रीको लागि, जसका डाँठहरू सेतो बजारमा बिक्रीको लागि ल्याइने गरिन्छ। जुन हिजो बजारमा झापाको झिलझिलेमा सोमबार फुलकोपी 20 रुपियाँ किलो बिक्री भइरहेको थियो। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दा निकाल्दै आज पनि साँझ झमक्क परेको छ। झमक्क परेको साँझमा आफ्नो यात्रा गन्तव्य पनि अझै पुग्न बाँकी रहेको छ। हवस् त, आज कार्यक्रम खोजी खोजीको यो एपिसोड तपाईँलाई कस्तो लागिरहेको छ? जुन एपिसोड हामी तपाईँलाई, म होस्ट जर्नलिस्ट नारायण शिवकोटी तपाईँलाई म पनि बोडी देखाउनेछु। यहाँ बोडीको बोडी देख्न सक्नुहुन्छ। बोडी भन्दा सिमी यहाँ फलेको देख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ सिमी फलेको छ, अँध्यारो भएको कारणले यसलाई राम्रोसँग देखाउन सकिएन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा के को बोट रहेको छ। जनताका विभिन्न समस्या मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उधिँदै आज पनि आज कार्यक्रम खोजी खोजीको यो अङ्कबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि समयले हामीलाई बिदाका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ ढोकामा किसान दाजुभाइ दिदीबहिनीले खानेपानी घर घरमा स्वच्छ खानेपानी कहिले पिउन पाउनेछन् भन्ने विषयमा सिर्जना खानेपानीको अवस्था व्यवस्था परिवर्तन हुनका लागि बजेटको खाँचो रहेको जानकारी आएको छ। बजेटको व्यवस्था नमिलेका कारणले काम अगाडि बढ्न नसकेको यसमा कुनै पनि दुई मत छैन। हवस् त, जनताका विभिन्न समस्या मुद्दा बाहिर निकाल्दै खोतल्दै उधिँदै आजको यो एपिसोड खोजी खोजी देश जनता संसार आज परिवर्तनको पक्षमा रहेको छ। हरेक जनता शिक्षाको पहुँचबाट टाढा हुनुहुँदैन। हरेक जनताले सुविधा पाउनुपर्छ। हरेक जनता बिरामी हुँदा समयमै सरकारी अस्पतालमा निःशुल्क रूपले उपचार गर्न पाउनुपर्छ। जुन जिम्मेवारी सरकारको हो, सरकार जिम्मेवारीबाट पन्सिन्छ भने जनताले सरकारलाई सरकार त्यसमा छ भन्न मिल्दैन। त्यसैले हामी जनताका विभिन्न समस्या र मुद्दालाई आगामी अङ्कका नयाँ ढोकामा फलामले चुम्बकलाई आकर्षण गरेर टाँसिए चाहिँ जनतालाई हामी आकर्षित गर्ने मनमोहक रमाइला रमाइला भिडियोहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रम खोजी खोजीको यो एपिसोडबाट म तपाईँहरूको जर्नलिस्ट नारायण शिवकोटी। अवश्य पनि मलाई फलो गरिदिनु होला। टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, पेजमा पनि फलो गर्न सक्नुहुन्छ फेसबुकको, त्यसै गरेर युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। युट्युबमा सब्सक्राइब गर्नुहोला, च्यानललाई अगाडि बढाउन मद्दत गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला। सताक्षी दर्शन र नारायण शिवकोटी आज सूर्यको रापिलो किरण चाहिँ तातिरहेको छ, बलिरहेको छ। आज चम्किलो तारा बन्दै सरकारलाई खबरदारी गरिरहेको छ, जनताका समस्या खोतलिरहेको छ। हवस् त, आगामी अङ्कका नयाँ ढोकाहरूमा हामी फलामले चुम्बकलाई आकर्षण गर्दै चाहिँ जनताका समस्यालाई बाहिर खोतल्दै उधिँदै र निकाल्दै सरकारका ढोकासम्म पुर्याइदिनु होला भिडियो सेयर गरेर भन्दै आजको कार्यक्रम खोजी खोजीको यो अङ्कबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदायका सङ्केत गरिसकेकाले आगामी अङ्कका नयाँ नयाँ कार्यक्रममा भेटघाट गर्ने बाचा गर्दै आजको कार्यक्रम खोजी खोजीबाट सताक्षी दर्शन नारायण शिवकोटी च्यानललाई फलो, सब्सक्राइब, लाइक, सेयर र वाचिङ गरिदिनु होला भन्दै ओझेल हुन चाहन्छु। तपाईँको आजको रातिको समय शुभ रहन सकोस्।